गरेको छ, उठाउँदै उठाउँदैन फोन पनि, त्यस्तो हुन्छ। एक सेकेन्ड पनि जाँदाखेरि त उठाउनु पर्दैन भनेको कि त्यत्रो मिस कल गर्दाखेरि होइन।
सुन्नुभयो हजुर?
त पनि रोन, म मात्रै रुँदा सुहाएन, त पनि रोन। अनि मैले हिजोदेखि मिस कल गरेको छ, उठाउँदै उठाउँदैन फोन पनि, त्यस्तो हुन्छ।
भन्ने लागेको थिएन।
अनि म त्यत्रो बेर मिस कल गर्दाखेरि फोनै उठाएन।
मिस कल गर्दाखेरि फोन उठाएन रे।
म त्यत्रोचोटि मिस कल गरेको फोनै उठाएन। त्यस्तो नै गर्ने हो, दुःख लाग्दैन मनमा भनेको के।
रिङटोन अलि धेरै लामो गर्थ्यो होला नि त।
होइन, एक सेकेन्ड जति त गएकै होला रिङटोन पनि, एक सेकेन्ड पनि जाँदाखेरि त उठाउनु पर्दैन भनेको कि त्यत्रो मिस कल गर्दाखेरि
नपर्ने
हिजो फोन गर्दा किन नउठाएको भनेको त 98 बाहेक त नम्बरै नमिल्या रहेछ अनि।
झन् उल्टो झन् भेनाजुहरूलाई फोन गर्दा भेनाजुहरूले नउठाउनु भएको होइन। मोबाइल अफ गरेर
भेनाजुहरूको मोबाइलमा त मिस कल आएको थिएन के अरे।
अझै ब्लकमा छ के नम्बर त।
होइन, मोबाइल त उठाएकै हो, मोबाइल त उठाएकै हो, फोनै नआएर रहेछ, के उठाउने अनि?
कोड नम्बर हान्नु पर्छ नि त।
अनि ब्लकमा राखेर त अनि कहाँ
कोड नम्बर हान्नु जान्नु।
ए यस्तो होला के, यो फोन आउँदा रातो थिच्ने हो कि हरियो थिच्ने हो?
अनि नम्बर नि ब्लकमा
यस्तो लागि।
हो, रातो थिचेर उठाएको हो कि उठाउन त मैले।
आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्नुहुन्थ्यो, हो रहेछ।
अनि यो नानीहरूलाई फोन गर्दाखेरि जतिखेर माफ गर्नु होला, तपाईँले डायल गर्नुभएको नम्बर बिजी छ। कति बिजी रहेछ, यस्तो रिस उठ्थ्यो मलाई।
12 बजी उठाएको।
4 बजे
बिजी नभएर के हुन्छ?
त्यसरी बिजी हुनु भएन नि।
होइन, कुरा नि यस्तो कुरा, हजुरले नि फोन गर्ने, हामीले फोन गर्ने, त्यही भएर दुईजना नि जुडो भएर
ए दुई त यसरी जुडेको हो, कसरी जुडेको हो?
ल।